हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी ह्युन्स मेथडको न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले चाहिँ युलर्स मेथडको चाहिँ न्युमेरिकल गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क रहेछ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। आजको न्युमेरिकल भने चाहिँ हाम्रो ह्युन्स मेथडमा छ। ह्युन्स मेथडलाई चाहिँ इम्प्रुभड युलर्स मेथड पनि भन्छ, त्यसै गरेर रुन्जे कुत्ता सेकेन्ड अर्डर मेथड पनि भन्छ, त्यसै गरेर RK2 method भनेर पनि भन्छ। अब यो मेथडमा चाहिँ खासमा के हुन्छ भन्दाखेरि तपाईँको युलर्स मेथडमा गरेकै प्रोसेस हो। युलर्स मेथडमा जति पनि हाम्रो इरर आएको थियो, जस्तो हाम्रो यहाँनिर फिगर के थियो भन्नुहुन्छ भने तपाईँको यहाँनिर एक्चुअल सोलुसन भने चाहिँ यहाँनिर थियो, त्यस पछाडि भनेको हाम्रो एप्रोक्सिमेट सोलुसन भने चाहिँ हाम्रो यहाँनिर थियो, अनि इरोर भनेको चाहिँ यति आयो नि त। यो इरोरलाई अलिकति मिनिमाइज गर्नुको लागि चाहिँ हाम्रो यहाँनिर ह्युन्स मेथडले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको it improves by the minimizing the error made in Euler's method, improves upon Euler's method by the using an average of two slopes, making it more accurate। यानि कि तपाईँको दुईवटा स्लोपहरूको चाहिँ एभरेज लिँदो रहेछ, जसले गर्दाखेरि चाहिँ इरोर अलिकति मिनिमाइज गर्ने काम चाहिँ गर्दो रहेछ भनेर चाहिँ यहाँनिर भनेको छ। त्यस पछाडि भनेको हाम्रो यो चाहिँ जस्ट प्रोसेसहरू हो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर यो न्युमेरिकल गर्नुको लागि चाहिँ यहाँनिर डेरिभेसन गरेको छ, यहाँनिर फर्मुला एउटा डेरिभेसन गरिदिएको छ। त्यस पछाडि भनेको हाम्रो इन जेनरलमा चाहिँ हाम्रो लास्ट टाइममा चाहिँ हाम्रो यसको फर्मुला चाहिँ के बनाउँदो रहेछ भन्दाखेरि यो टाइपले चाहिँ फर्मुला बनाउँदो रहेछ। यो फर्मुलालाई चाहिँ अलिकति मोडिफाइड भर्जनमा भनौँ है, अलिकति सजिलो भर्जनमा चाहिँ यहाँनिर रुन्जे कुत्ताले चाहिँ यहाँनिर डिराइभ गरेको छ है, RK2 method पनि भनेर भन्छ यसलाई चाहिँ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर हेर्ने भने चाहिँ के छ भन्नुहुन्छ भने यो भनेको चाहिँ हाम्रो यो ह्युन्स मेथडले बनाएको हो, M1 M2, अनि त्यस पछाडि भनेको हाम्रो एमको चाहिँ यसरी एभरेज लिएको हो है। अनि यसलाई नै चाहिँ अलिकति मोडिफाइड भर्जनमा चाहिँ के गरेको छ भन्दाखेरि यो आरकेले चाहिँ के गरेछ भन्दाखेरि K1 K2 गरेर चाहिँ हाम्रो यसरी चाहिँ फर्मुला बनाइदिएको मात्रै छ। यो फर्मुला भने चाहिँ हामी सजिलो चाहिँ यो हुन्छ है, आरकेको वाला सजिलो हुन्छ, त्यही भएर चाहिँ हाम्रो यो युज गर्छौँ। तर बुकमा भने चाहिँ हाम्रो यो मेथडले पनि गरेको छ, तर एन्सर भने चाहिँ हाम्रो एउटै आउँछ, यसमा समस्याको कुरा भएन। भनेपछि हाम्रो यो वाला चाहिँ फर्मुला युज हुन्छ, यो चाहिँ टिप्नु होला। त्यस पछाडि भनेको हाम्रो यहाँनिर एउटा क्वेसन छ। यो क्वेसन भन्दा नि एउटा पहिला एक्जाम्पल बुकको क्वेसनको गरौँ, त्यस पछाडि चाहिँ त्यो गरौँ है त। यहाँनिर के भनेछ भन्दाखेरि एक्जाम्पल नम्बर 13.6 मा गिभन the equation भनेर यहाँनिर एउटा इक्वेसन दिएको छ। त्यस पछाडि भनेको हाम्रो with y1 is equal to 2 भनेको छ, इस्टिमेट y2 चाहिँ इस्टिमेट गर्नुपर्ने छ। अनि युजिङ चाहिँ हाम्रो कुन कुन मेथड भनेछ भन्दाखेरि युलर्स पनि भनेछ, अनि ह्युन्स मेथड पनि भनेछ। अनि using h is equal to 0.25 and compare result with exact value पनि भनेर भनेको छ है त। अब भनेपछि हाम्रो एचको भ्यालु पनि दिएको छ, त्यस पछाडि भनेको हाम्रो वाइ नटको भ्यालु पनि दिएको रहेछ। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर सोल्युसनमा चाहिँ के गर्छौँ भन्दाखेरि ह्युन्स मेथडबाट गर्दैछौँ। भनेपछि हाम्रो y prime x is equal to चाहिँ 2y by x दिएकै छ यहाँनिर क्वेसनमा। त्यस पछाडि भनेको हाम्रो एक्स not भनेको चाहिँ हाम्रो 1 भयो। यो 1 चाहिँ कसरी आयो भन्नुहुन्छ भने तपाईँको ठ्याक्कै यहाँबाट आएको है त। यो अघि योभन्दा अगाडिको युलर्स मेथडमा पनि हेरेको थिएँ नि त यस्तो खालको। यहाँनिर भने चाहिँ हाम्रो y one is equal to 2, y1 is equal to 2 गरेछ। यो भने चाहिँ हाम्रो केसँग कम्पेयर गर्नु सकिन्छ भन्दाखेरि yx is equal to 2 गर्नु सकिन्छ। भनेपछि हाम्रो यो एक्सको ठाउँमा चाहिँ 1 आएको छ, भनेपछि हाम्रो एक्सको भ्यालु चाहिँ 0 हुने भयो। त्यही भएर चाहिँ हाम्रो x naught is equal to 1 भयो, why not is equal to चाहिँ 2 भयो त। यसरी चाहिँ हाम्रो एक्स not र वाइ नटको भ्यालु आयो। एच भनेको चाहिँ यति दिएकै छ। अनि एन निकाल्नुको लागि चाहिँ हाम्रो एक्सको भ्यालु हेर्छौँ। एक्सको भ्यालु भने चाहिँ हाम्रो कहाँदेखि कहाँसम्म गएको छ भनेर हेर्छौँ। हामीले निकाल्नु पर्ने भ्यालु भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको वाइ टू निकाल्नु पर्ने छ। यानि कि तपाईँको टूको भ्यालु चाहिँ के, यो टू चाहिँ के हो भन्दाखेरि तपाईँको एक्सको भ्यालु हो नि त। एक्स टू हुँदाखेरि चाहिँ वाइको भ्यालु चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्ने छ नि त। भनेपछि हाम्रो एक्स चाहिँ टूसम्म जाँदो रहेछ, कहाँबाट जान्छ भन्दाखेरि वानदेखि टूसम्म जाँदो रहेछ। त्यही भएर चाहिँ हाम्रो 2 by 2 minus 1 भयो। अनि स्पेसिङ भनेर चाहिँ हाम्रो 0.25 छँदैछ। यति गर्दा 4 स्टेपसम्म चाहिँ जान्छ भनेर चाहिँ यसरी पत्ता लाग्यो। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर एउटा RK2 method use गर्नुको लागि चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँको Heun's method is equal to चाहिँ RK2 method भनेर चाहिँ यसरी चाहिँ लेख्छौँ। अनि प्लस के गर्छौँ भन्दाखेरि formula to find yi plus 1 is equal to yxi plus h गर्छौँ। यानि कि तपाईँको यो फर्मुला युज गर्नुको लागि चाहिँ हाम्रो जे होस् Heun's method is equal to RK2 method चाहिँ गर्दो रहेछौँ। त्यस पछाडि भनेको हाम्रो फर्मुला।
आरके टूको फर्मुला भने चाहिँ के के छ भन्दाखेरि तपाईँको के वान is equal to चाहिँ एफ एक्सआई एक्सआई वाइआई हुन्छ। त्यस पछाडि भनेको हाम्रो के टू is equal to चाहिँ हाम्रो जस्तोको जस्तै यहाँनिर एचएफ भइहाल्यो। अनि यो एक्स पनि जस्तोको जस्तै हो। यहाँनिर एक्समा चाहिँ के जोडेर आउँछ भन्दाखेरि तपाईँको स्पेसिङ चाहिँ जोडेर आउँछ। स्पेसिङ भने चाहिँ हाम्रो एच भइहाल्यो। अनि वाइमा चाहिँ हाम्रो के जोडेर आउँछ भन्दाखेरि तपाईँको अहिले भर्खरै निकालेको के वानको भ्यालु चाहिँ हामीले यसरी जोड्ने काम गर्छौँ। अब के वान र के टू निस्किसकेपछि भने चाहिँ हाम्रो के को भ्यालु निकाल्छौँ, यानि कि तपाईँको दुईवटाको एभरेज निकाल्छौँ, K one plus K two divided by two गरेर चाहिँ एभरेज आउँछ। अब त्यस पछाडि भनेको हाम्रो नेक्स्ट भ्यालु निकाल्नुको लागि यानि कि तपाईँको स्टेपहरू त चारवटा छ, हाम्रो कुन कुन भ्यालु चाहिन्छ, कुन कुन भ्यालु निकाल्नुपर्छ भन्दाखेरि तपाईँको वाइ वान भनेको चाहिँ हाम्रो यहाँनिर सरी एकछिन why not भनेको चाहिँ हाम्रो यहाँनिर दिएको छ। त्यस पछाडि भनेको हाम्रो स्टार्टिङ भने चाहिँ हाम्रो कहाँबाट भएको छ भन्दाखेरि वानबाट स्टार्ट भएको रहेछ। भनेपछि हाम्रो स्पेसिङ चाहिँ कति छ भन्दाखेरि 0.25 दिएको छ एचको भ्यालु। भनेपछि हाम्रो 1.25 हुन्छ, 1.5 हुन्छ, 1.75 हुन्छ, 2 भनेर चाहिँ हाम्रो चारवटा स्टेप चाहिँ यसरी जाने रहेछ। भनेपछि हाम्रो यसको भ्यालु त यो गिभनै छ, why not पनि दिएको छ, एक्स not पनि हाम्रो यसरी गिभन छ। अनि यो भने चाहिँ हाम्रो एक्स वान भइहाल्यो, एक्स टू भइहाल्यो, एक्स थ्री भयो, एक्स फोर भयो। अनि यसमै चाहिँ हाम्रो why four पनि निकाल्नु पर्नेछ, अनि why one निकाल्नु पर्नेछ, why two निकाल्नु पर्नेछ, why three निकाल्नु पर्नेछ, why four, यसरी चाहिँ भ्यालु निकाल्नु पर्नेछ। त्यसकै लागि चाहिँ हाम्रो फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो भ्यालु र यो भ्यालु नोन छ भनेपछि हाम्रो why one निकाल्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि योभन्दा अगाडिको भ्यालु चाहिँ युज गर्छौँ वाइको नै, त्यो भने चाहिँ हाम्रो why not हो। Why not plus के गर्छौँ भन्दाखेरि के को भ्यालु चाहिँ हामी जोड्ने काम गर्छौँ। के भने चाहिँ हाम्रो एभरेज भ्यालु यहाँनिर निकालेको भ्यालु हो। सजिलो छ, जस्ट यहाँनिर फर्मुला चाहिँ एउटा याद गर्नु पऱ्यो। त्यस पछाडि भनेको हाम्रो क्यालकुलेटरबाट ड्याङ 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 हान्ने यहाँनिर आइहाल्छ है त। अब निकाल्नुपर्ने चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर इटरेसन नम्बर भनेको यहाँनिर भइहाल्यो, यो सिरियल नम्बर भन्दा नि भइहाल्यो, 0 देखि स्टार्ट हुन्छ 4सम्म जाने रहेछ। त्यस पछाडि भनेको हाम्रो एक्सको भ्यालु निकाल्छौँ, वाइको भ्यालु निकाल्छौँ, आई जोडिएको भने चाहिँ हाम्रो इटरेसन नम्बर भन्दा नि भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो के वानको भ्यालु आउँछ, के टूको भ्यालु आउँछ। त्यस पछाडि भनेको हाम्रो यो दुईवटाको एभरेज चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ। अनि यसलाई चाहिँ अब यहाँनिर क्यालकुलेटरमा कसरी एकैचोटि गर्छौँ भन्दाखेरि तपाईँको अब यहाँनिर हाम्रो क्यालकुलेट गर्नुपर्ने भ्यालु भने चाहिँ हाम्रो के वान छ। के वानको भ्यालु चाहिँ हाम्रो कसरी निस्किन्छ भनेर यहाँनिर फर्मुला पनि लेखिसकेको छौँ। यहाँनिर फर्मुला भने चाहिँ हाम्रो के वानको भ्यालु यसरी छ नि त। एच भनेको चाहिँ 0.2 भइहाल्यो। अनि यो एफ एक्स why वाइआई भने चाहिँ हाम्रो फङ्सन हो। फङ्सन भने चाहिँ हाम्रो के दिएको छ भन्नुहुन्छ भने यहाँनिर टु why by x दिएको रहेछ। भनेपछि हाम्रो मल्टिप्लाई के गर्नु पर्यो भन्दाखेरि टु why by x चाहिँ गर्नु पर्यो। यति भने चाहिँ हाम्रो के वानको भ्यालु भयो। यो के वानको भ्यालुलाई चाहिँ हामी केमा सेट गर्छौँ भन्दाखेरि तपाईँको ए भन्ने फङ्सनमा चाहिँ हाम्रो यहाँनिर सेट गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो के टूको भ्यालु निकाल्नुपर्छ। के टूलाई चाहिँ हामीले बीमा सेट गर्छौँ। बीमा पनि हाम्रो एच रहेछ भनेपछि हाम्रो 0.2 भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँको 2 त यहाँनिर अलरेडी हाम्रो फङ्सनमा भइहाल्यो। अनि वाइ भनेको चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको वाइ भनेको त यो हो नि त। वाइमा चाहिँ केसँग के जोडेर आएको छ भन्नुहुन्छ भने के वानको भ्यालु जोडेर आएको रहेछ। त्यही भएर चाहिँ के गर्छौँ भन्दाखेरि why plus यहाँनिर के वान चाहिँ जोड्छौँ। के वान भनेको चाहिँ हाम्रो केमा सेट गरेको छौँ भन्दाखेरि यसमा एमा सेट गरेछौँ नि त। यसको यो ए भने त हाम्रो के वानको भ्यालु हो भने चाहिँ हाम्रो ए भनेर चाहिँ यसरी चाहिँ जोड्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो डिभाइड बाई एक्स छ। एक्स भनेको चाहिँ के छ भन्दाखेरि तपाईँको एक्स प्लस के गरेछ भन्दाखेरि एच, यानि कि स्पेसिङ चाहिँ जोडेको छ। यो चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको यक्स प्लस 0 पोइन्ट स्पेसिङ भनेको हाम्रो कति छ भन्दाखेरि 0.25 रहेछ है त। 0.25 यसरी चाहिँ जोड्ने काम गर्छौँ। भनेपछि हाम्रो यो फङ्सन भनेको चाहिँ यति भयो। ए र बी भनेको चाहिँ हाम्रो के वान के टू, यो के वान भइहाल्यो, यो भनेको हाम्रो के टू भइहाल्यो, के वान के टू आइसक्यो। त्यस पछाडि भनेको हाम्रो के निकाल्नु पर्नेछ, यानि कि तपाईँको यो दुईवटाको एभरेज चाहिँ निकाल्नु पर्नेछ। के is equal to चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसलाई चाहिँ सी भन्ने फङ्सनमा चाहिँ राखौँ। यो भने चाहिँ हाम्रो A plus B divide by 2 हुन्छ है त। भनेपछि हाम्रो के वान प्लस के टू भनेको चाहिँ हाम्रो ए प्लस बी हो नि त। भनेपछि हाम्रो यसरी चाहिँ सीको भ्यालु निकाल्छौँ। अब त्यस पछाडि भनेको हाम्रो लगभग फङ्सन भनेको त यति नै हो। तर यहाँनिर चेन्जेस भनेको त हाम्रो एकपल्ट निकाल्नुको लागि चाहिँ यति काम लाग्छ, तर सेकेन्डपल्ट जानुको लागि त हाम्रो के गर्नु पर्यो भन्दाखेरि तपाईँको एक्सको भ्यालु चाहिँ बढ्दै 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 जानु पर्यो नि त। यानि कि तपाईँको यो एक्सको भ्यालु भनेको त हाम्रो यसरी 1 हुन्छ सुरुमा, अनि स्पेसिङ 0.25 ले जोड्दै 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 गएर त हाम्रो 2 सम्म जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ कसरी भ्यारी गर्छ भनेर गर्नु पर्यो भने चाहिँ हाम्रो एक्स is equal to चाहिँ के गर्छौँ भन्दाखेरि यक्स भनेको चाहिँ हाम्रो सुरुको भ्यालु प्लस यहाँनिर चाहिँ के जोडिन्छ भन्दाखेरि 0.25 चाहिँ जोड्ने काम हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो अल्टिमेटली भ्यालु चाहिएको भने चाहिँ के को भन्दाखेरि तपाईँको वाइको भ्यालु चाहिएको हो नि त होइन। वाइको भ्यालु चाहिएको, वाइको भ्यालु भने चाहिँ हाम्रो वाइ कतिमा निकाल्नु पर्ने छ भन्नुहुन्छ भने यहाँनिर क्वेसनले पनि वाइ टूमा चाहिँ निकाल भनेर त्यही भएर चाहिँ हाम्रो y1, y 1.25, 1, y 1.5 भनेर चाहिँ यसरी चाहिँ स्पेस यो एक्सको भ्यालु यतिको भ्यालुमा नै चाहिँ हाम्रो वाइको भ्यालु पनि यतिवटा नै चाहिन्छ नि त। त्यही भएर चाहिँ हाम्रो वाइ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर सरी यहाँनिर हाम्रो फर्मुला के भनेछ भन्दाखेरि वाइको भ्यालु निकाल्नु चाहिँ वाइ प्लस के गरेको छ, यानि कि तपाईँको वाइको भ्यालु चाहिँ हाम्रो योभन्दा अगाडिको वाइ भयो प्लस के गर्नु पऱ्यो भन्दाखेरि के जोड्नु पऱ्यो भनेपछि हाम्रो के भने चाहिँ केमा राखेको छ भन्दाखेरि सीमा राखेको छ नि त, के भने चाहिँ त्यही भएर चाहिँ हाम्रो सी is equal to चाहिँ गर्ने काम गर्छौँ। भनेपछि हाम्रो यति सेट गऱ्यौँ भने चाहिँ क्यालकुलेटरमा एकैचोटि हाम्रो भ्यालुहरू हालेर सबै भ्यालुहरू चाहिँ आउँछ है त। अब त्यस पछाडि भनेको हाम्रो यति चाहिँ क्यालकुलेटरमा सेट गर्नु पऱ्यो। क्यालकुलेटरमा सेट गर्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसरी हुन्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो यो डेसिमल चाहिँ कति राख्ने भनेर चाहिँ तपाईँहरू आफै डिसाइड गर्नु होला। चारवटा राख्न सकिन्छ, तिनवटा पनि राख्दा केही फरक परेन। अब त्यस पछाडि भनेको हाम्रो सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि ए भनेर चाहिँ सेट गर्नु पऱ्यो। ए is equal to चाहिँ 0.2 छ। त्यस पछाडि भनेको हाम्रो फङ्सन भने चाहिँ हाम्रो 2y भइहाल्यो। 2y यो उ गर्नुको लागि चाहिँ हाम्रो अल्फा हुन्छ है त, अल्फा वाइ थिच्नुपर्छ, त्यस पछाडि आउँछ है त। अनि त्यस पछाडि भनेको हाम्रो अल्फा एक्स भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो अर्को यति ए को फङ्सन भइहाल्यो। अब बी को फङ्सन थिच्नु पऱ्यो। बी को फङ्सन भने चाहिँ हाम्रो 0.2 भइहाल्यो। अनि त्यस पछाडि भनेको हाम्रो के छ भन्दाखेरि 2 छ। त्यस पछाडि भनेको हाम्रो वाइ प्लस ए भयो divide by x plus 0.25 छ। यतिलाई चाहिँ ब्राकेट क्लोज भयो। अनि बी पनि फङ्सन भइसक्यो भनेपछि हाम्रो सी निकाल्दैछौँ। सी is equal to चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि A plus B divided by 2 हुन्छ, ल 2 हुन्छ। त्यस पछाडि भनेको हाम्रो के छ भन्दाखेरि तपाईँको एक्सको भ्यालु चाहिँ चेन्ज हुँदै जान्छ। एक्स is equal to चाहिँ alpha x is equal to x plus कतिले जोड्दै जान्छ भन्दाखेरि 0.25 ले चाहिँ जोड्दै जान्छ। यो पनि भयो। भनेपछि हाम्रो अब त्यस पछाडि वाइको भ्यालु चाहिँ अन्तिममा निकाल्नु पर्यो। वाइ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि वाइ प्लस के को भ्यालु हुन्छ, के भने चाहिँ हाम्रो सीमा राखेको छ। भनेपछि हाम्रो यति भएपछि चाहिँ हाम्रो लगभग सेट भइसक्यो। यो सेट भइसकेपछि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्याल थिच्छौँ। क्याल थिचेर चाहिँ हाम्रो भ्यालुहरू चाहिँ हाल्ने काम गर्छौँ। अनि सुरुमा भने चाहिँ हाम्रो यहाँनिर एक्सको भ्यालु माग्छ अथवा वाइको भ्यालु माग्छ, यो पनि विचार गरेर मात्रै हाल्नु होला। यहाँनिर चाहिँ हाम्रो वाइको सुरुमा सोधेको छ, हामी चाहिँ एक्सको भ्यालु ड्याङ ड्याङ हालिदिइरहेको छौँ एक्स र वाइको होइन। सुरुमा एक्स प्रायः हाल्ने गरिन्छ नि त, त्यही भएर चाहिँ हाम्रो यहाँनिर चाहिँ कुनको भ्यालु सोधेको छ त्यो चाहिँ राम्रोसँग विचार गरेर मात्रै हाल्नु होला। अनि वाइको भ्यालु भने चाहिँ हाम्रो सुरुमा कति दिएको छ भन्दाखेरि why not is equal चाहिँ 2 दिएको छ। त्यस पछाडि भनेको हाम्रो एक्सको भ्यालु चाहिँ कति दिएको छ भन्दाखेरि 1 दिएको छ। भनेपछि हाम्रो यहाँनिर कहाँ मिस्टेक भएको छ भन्दाखेरि तपाईँको यो स्पेसिङ भनेको चाहिँ हाम्रो 0.25 छ। यहाँनिर हामीले सुरुमा गर्दाखेरि चाहिँ हाम्रो 0.2 मात्रै राखेको थियौँ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर मिस्टेक भएको है त। 0.25 चाहिँ राख्नु होला, यहाँ पनि 0.25 राख्नु होला, त्यसो गर्दाखेरि चाहिँ मिल्छ। अब त्यस पछाडि भनेको हाम्रो क्याल गर्छौँ। क्याल गरेर चाहिँ हाम्रो भ्यालु चाहिँ वाइको भ्यालु कति छ भन्नुहुन्छ भने तपाईँको सुरुमा 2 छ, त्यस पछाडि भनेको हाम्रो एक्सको भ्यालु चाहिँ 1 छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो ए को भ्यालु चाहिँ 1 आउँछ। ए को भ्यालु भने चाहिँ हाम्रो के को भन्दाखेरि तपाईँको के वानको भ्यालु चाहिँ ए भयो। त्यस पछाडि भनेको हाम्रो फेरि is equal to गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर बीको भ्यालु आउँछ। बी भने चाहिँ हाम्रो के टू भयो, यो भने चाहिँ हाम्रो 1.2 यसरी चाहिँ बाहिर राखेको छु, यो चाहिँ साह्रै उयो भयो क्या। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर सीको भ्यालु चाहिँ 1.1 आउँछ, 1.1 आउँछ। त्यस पछाडि भनेको हाम्रो is equal to गर्छौँ, एक्सको भ्यालु आउँछ। एक्स भने चाहिँ हाम्रो स्पेसिङ बढ्दै जाने 1.25 आयो। त्यस पछाडि भनेको हाम्रो वाइको भ्यालु चाहिँ 3.1 आयो। त्यस पछाडि भनेको हाम्रो यसरी नै चाहिँ हाम्रो सिरियल्ली जाँदै गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर के वानको भ्यालु आउँछ, के टूको भ्यालु आउँछ, अनि के को भ्यालु आउँछ, त्यस पछाडि वाइको भ्यालु आउँछ। अनि त्यस पछाडि भनेको अन्तिममा चाहिँ हाम्रो भ्यालु चाहिएको भ्यालु चाहिँ कतिको हो भन्दाखेरि तपाईँको 2 को भ्यालु, यानि कि तपाईँको वाइ टूमा चाहिँ हामीले यहाँनिर क्वेसनले सोधिरहेको छ, वाइ टूमा चाहिँ यसरी सोधिरहेको छ। त्यही भएर चाहिँ हाम्रो यहाँसम्म चाहिँ जानु पर्यो। त्यस पछाडि भनेको हाम्रो यो पछाडिको भ्यालुहरू पनि नलेख्नु होला है त। यसरी चाहिँ हाम्रो यहाँनिर सोलुसन हुन्छ। अब त्यस पछाडि भनेको हाम्रो अर्को यहाँनिर क्वेसन पनि छ। यहाँनिर के भनेको छ भन्दाखेरि तपाईँको solve y prime is equal to x square minus y subjected to y naught is equal to 2 भयो। फर 0देखि एक्सको भ्यालु चाहिँ कहाँसम्म जाँदो रहेछ भन्दाखेरि 1 सम्म जाँदो रहेछ। Taking h is equal to 0.2 using Heun's method भनेर चाहिँ भनेको छ। अनि x naught is equal to 0 दिएको रहेछ, यानि कि तपाईँको एक्स नटको भ्यालु पनि तपाईँको 0 भयो अनि वाइ नटको भ्यालु चाहिँ 2 हुने भयो है त। यसरी गर्दाखेरि भने चाहिँ हाम्रो एक्स नटको भ्यालु भयो, त्यसपछि एक्सएनको भ्यालु चाहिँ 1 सम्म जाने रहेछ भनेर यहाँनिर क्वेसनले नै भनेको छ। त्यस पछाडि भनेको हाम्रो एचको भ्यालु चाहिँ 0.2 भयो। यसरी चाहिँ हाम्रो एनको भ्यालु निकाल्छौँ। स्टेप भनेको भने चाहिँ हाम्रो 5 सम्म जाँदो रहेछ। अनि त्यस पछाडि ह्युन्स मेथड is equal चाहिँ RK2 method हुन्छ। अनि यति निकाल्नुको लागि चाहिँ हाम्रो यहाँनिर फर्मुलाहरू चाहिँ यो भयो। अनि त्यस पछाडि टेबल बनाउने काम मात्रै हो। टेबल बनाउनुको लागि चाहिँ हाम्रो यो चाहिँ हामीले क्यालकुलेटरमा सेट गर्नुपर्ने हुन्छ। एच भनेको 0.2 छँदैछ। अनि यो फङ्सन भने चाहिँ हाम्रो कुन फङ्सन हो भन्नुहुन्छ भने चाहिँ यहाँ माथि दिएको फङ्सन हो, यो फङ्सन भयो। त्यस पछाडि भनेको हाम्रो K2 निकाल्नुको लागि चाहिँ हाम्रो यसमै चाहिँ यो फङ्सनमा अलिकति चेन्ज के आउँछ भन्दाखेरि तपाईँको एक्ससँग चाहिँ एच जोडेर आउँछ। एच भनेको चाहिँ स्पेसिङ भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो वाइसँग चाहिँ K1 को भ्यालु जोडेर आउँछ। K1 भने चाहिँ हाम्रो अहिले भर्खरै निकालेको हो। त्यस पछाडि भनेको चाहिँ हाम्रो K1 र K2 को एभरेज निकालिन्छ। एभरेज निकालेको भ्यालु चाहिँ केसँग जोडिन्छ भन्दाखेरि तपाईँको त्योभन्दा अगाडिको जुन चाहिँ हाम्रो वाइको भ्यालु दिएको हुन्छ त्योसँग चाहिँ जोड्ने काम गर्छौँ। अनि यति सेट गर्नुको लागि चाहिँ हाम्रो क्यालकुलेटरमा चाहिँ हाम्रो यहाँनिर यति चाहिँ सेट गर्नु पर्यो। ए is equal to चाहिँ हाम्रो 0.2 भयो, एक्स स्क्वायर माइनस वाइ भयो, B is equal to 0.2, x plus 0.2, 0.2 चाहिँ केसँग जोडेर आएको भन्दाखेरि एचको भ्यालु हो नि त। अनि त्यसपछि भनेको हाम्रो एक्सको भ्यालु त हाम्रो यहाँनिर स्क्वायर छ, यानि कि तपाईँको फङ्सन चाहिँ स्क्वायरमा छ, त्यही भएर चाहिँ हाम्रो होल स्क्वायर चाहिँ हुनुहुन्छ है त। अनि माइनस why plus ए हुन्छ, ए भनेको चाहिँ हाम्रो K1 को भ्यालु भइहाल्यो, सी भनेको त हाम्रो दुईटाको एभरेज भइहाल्यो। अनि एक्स भनेको चाहिँ हाम्रो कसरी जोड्दै जान्छ भन्दाखेरि 0.2 ले चाहिँ हाम्रो स्पेसिङ चाहिँ यसरी बढ्दै बढ्दै जान्छ। त्यसपछि भनेको हाम्रो वाइ भनेको चाहिँ के हुन्छ भन्दाखेरि अन्तिममा why plus C चाहिँ यसरी जोडेर चाहिँ हाम्रो वाइको भ्यालु आउँछ है। एन्सर भनेको चाहिँ हाम्रो यसरी आउँछ है त। अनि लास्टमा के लेखिदिनु भन्दाखेरि therefore solution is given by XI and YI column above table, यानि कि तपाईँको यो टेबलमा चाहिँ हाम्रो XI र YI कोलुमले चाहिँ एन्सर दिन्छ भनेर चाहिँ लेखिदिने काम गर्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो फोर्थ अर्डर रुन्जे कुत्ता मेथड भनेर चाहिँ हाम्रो यहाँनिर छ, यसको न्युमेरिकल गर्छौँ। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला।